बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
ए पुतली नानी, तिमी कता पुगेर आयो कि?
लु रोशनी, म लागेँ घरतिर।
ल ल, गइहाल्नु हुने घरतिर, अझै कति गफ गर्न मन थियो।
होइन आन्टी, तपाईँलाई अझै यत्रो बेरसम्म गफ गरेर पनि सकिएन।
ल ल, म गएँ ल रोशनी घरतिर।
होइन नानी, तिमी चाहिँ यति बेलै आउनु पर्ने।
के हो आन्टी, डिस्टर्ब भयो क्या हो?
कस्तो गफ गर्न रमाइलो भइरहेको थियो।
ए त्यति मात्रै हो, केटा चाहिँ किन घरमा ल्याउनु भएको?
मैले लिएको होइन के, आफै आउनु भएको। अनि साँच्चै मम्मी चाहिँ कहिले आउनुहुने रह?
खै कहिले आउनुहुन्छ मलाई नै थाहा छैन।
होइन नानी, तिमी चाहिँ कता पुगेर आएको? अघि पनि सोधेको भनेनौ।
म त पारी पुगेर आएको नि आन्टी, घरमा बस्दा बस्दा अल्छी लाग्यो, त्यही भएर पारी अल्लाहकोमा पुगेर आएको नि आन्टी।
अल्लाह? को अल्लाह फेरि?
अल्लाह भनेको मेरो बच्चैदेखिको साथी हो, तपाईँ चिन्नु नै हुँदैन।
कस्तो नाम हौ अल्लाह, त्यस्तो पनि नाम हुन्छ त?
खै हो आन्टी, जति बेला पनि अल्लाह अल्लाह भनिबस्छ, त्यही भएर अल्लाह राखिदिएको होला नि।
अनि उसको घरमा चाहिँ को को हुनुहुन्छ नानी?
अल्लाहको आमा छोरा बस्नुहुन्छ, अनि त्यही घरमा मेरो मम्मीको मिल्ने साथी चम्पा आन्टी बस्नुहुन्छ। उनीहरू दुवैजना कोठा भाडामा बस्नुहुन्छ।
होइन हौ बाबै, नयाँ वर्ष गइसक्यो कि आएकै छैन कि के हो? पात्र पनि हेर्न जान्दैनौँ हामी त। कसले हेरिदिन्छ र? छोरालाई हेर्न लाउने घरमा बस्ने होइन पो।
गयो, अस्ति नै गयो नयाँ वर्ष। आज त 11 गते भइसक्यो, अब अझै आएको छैन नयाँ साल।
ए मलाई त थाहै पो भएन त। एक गते रमाइलो गरौँला है भनेको त गइहालेछ नि।
के रमाइलो गरौँला भन्नुभएको थियो आमा?
ए नयाँ वर्षमा रमाइलो गरौँला भनेर त अस्ति पो गएछ त। त्यसकै बारेमा कुरा गरेको नि बाउसित।
ए नयाँ साल त अस्ति गइसक्यो नि आमा, के को बुढाबुढी भएर रमाइलो गर्न मन लागेको? मिथ्यामा हामी जस्तोलाई चाहिँ चासो छैन, बित्थामा यहाँ बाबुआमालाई चाहिँ के को चासो होला?
के बुढाबुढीको चाहिँ मन हुँदैन र? हामीले चाहिँ रमाइलो गर्नु मन लाग्दैन र? तिमीहरूलाई मात्रै रहर हुन्छ, तिमीहरू हामी जस्तो हुँदैनौ क्या हो? त्यति बेला जानला नि तिमीहरूलाई नि कस्तो हुँदो रहेछ।
खै आमा, जन्मेर यत्रो उमेर भइसक्यो, अहिलेसम्म रमाइलो भनेको क्या हो थाहा पनि छैन। तैपनि मेरो बाबाआमा रमाइलो गर्ने भएदेखि त घरैमा रमाइलो गर्दा भइहाल्यो नि आमा। रमाइलो गर्नलाई एक गते नै चाहिन्छ र, जतिखेर गर्दा पनि भयो नि त आमा।
ए गर्छु रमाइलो, जबसम्म तैँले बिहे गर्दैनस् तबसम्म म रमाइलो गर्दिनँ। त्यति बेला चाहिँ घुम्मी घुम्मी नाच्ने हो।
ए रमाइलो गर्नकै लागि भए पनि मैले बिहे गर्नै पर्यो होइन त?
मैले बिहे गर्दा मेरी आमा खुसी हुन्छन् भने मैले बिहे गर्नै पर्छ। मेरी आमाको खुसी नै मेरो खुसी हो।
के टल्ल परेर बसेको राँगाले छाँगा हेरे जस्तो के सोचेको हो तैँले? कि मेरो कुरा ठिक लागेन छोरा?
अब बिहे नै गर्नुपर्ने हो भने तपाईँहरू जोसँग भन्नुहुन्छ म उसैसँग बिहे गर्छु आमा।
साँच्चै त छोरा?
यदि तपाईँ भन्नुहुन्छ भने तपाईँको खुसीको लागि भए पनि म बिहे गर्न राजी छु आमा, तर केटी चाहिँ तपाईँहरूले नै हेर्नुपर्छ है आमा।
बल्ल छोरालाई बिहे गर्नु चाहिँ राजी गरियो, केटी चाहिँ कहाँ खोज्नु होला बाबै?
केटी चाहिँ कहाँ हराएको छ र खोज्छु भनेको।
अनि छोराको बिहे नगरिदिने, यत्रो उमेर भइसक्यो त। कि तिमीले मात्रै गरेर हुन्छ? हेर बाबै, त्यस्तो कुरा नगर नि। अब हामी बुढाबुढी भयौँ, यसो बिरामी हुँदैन तातो पानी तताएर दिने मान्छे छैन। अब त्यसैले छोराको बिहे गर्नै पर्छ बाबै।
यो अल्ला कहाँ गएछ? यहाँ पनि छैन।
म यहाँ छु आमा। आमा, अनि तपाईँले काम भेट्नु भयो त?
छैन बाबु, कहाँ भेट्नु र, पर कुरा मात्र गरेर आएको नि। पर आमालाई।
होइन, के कुरा मात्रै गरेर आएको नि मुना बहिनी?
के हुनु र दिदी, कामको खोजीमा गएको थिएँ, कामै पाएन।
कस्तो कस्तो मान्छेले त काम पाउँदैन, ऊ जस्तोले पाउँछ। काम त केवल एउटा बहाना मात्रै त होला नि।
अनि काम पाइयो त बहिनी?
छैन नि, यति बेला के काम पाउनु र, मकै गोडेर नि सकिहाल्यो। अब आफ्नै बारीमा मकै गोड्नु अलिकति छ, त्यही गोड्नु पर्यो।
गोडाइ गोडा, म त पारी जानु पर्यो, चमेली आइपुग्यो कि।
ल ल, कहाँ जानुहुन्छ गएर आउनु, हाम्रो त काम छ। बाबु अब मकै गोड्न जाउँ, त पानी बोक, म कोदाली बोक्छु। यसो गोडमेल गरे त हो नि फल्ने, पछि पोली खानुहुन्छ कि।
ल ल आमा, जाऊँ न त।
त त्यतै शीतलतिरै बस्न, पानी पनि शीतलमै राख, म यहाँ मकै गोड्छु।
हुन्छ। आमा, यो रुख पनि कत्रो भएको हौ।
हुन्छ त अनि, ठुलो ठुलो त हुन्छ त रुखहरू।
आमा, यो मकै कहिले ठुलो हुन्छ होला?
बिस्तारै हुन्छ नि बाबु, गोडमेल गर्नु पर्यो, पानी लाउनु पर्यो भन्ने बित्तिकै कहाँ ठुलो हुन्छ र। त पनि त जन्मिँदा सानै थिइस् नि, हुर्किँदै बढ्दै पो यत्रो भइस् त पनि एकैचोटि ठुलो कहाँ भइस् त।
आमा, म सानोमा जन्मिँदा कत्रो थिएँ?
अब कस्तो भन्नु र, त जन्मिँदा सानै थिइस्, त जन्मिँदा त तेरो बाउ मातेर बसिरहेको थियो, त्यति तेरो बाउले वास्तै गर्दैन थियो। तँलाई त दुःखले पाएको, तेरो बाउको बानी त थाहा पाइस् होला नि। अब पछि त के हुन्छस् थाहा छैन।
अल्ला, म अहिले जस्तो छु त्यस्तै त हुन्छु होला नि आमा।
अब तेरो बाउ जस्तै त हुँदैनस् होला नि, पछि तेरो बाउको जस्तै बेहोरा लिस् भने त तेरो बुढीले साह्रै दुःख पाउँछ, म जस्तै।
चमेली, ए चमेली, कि छैन क्या यो, बोल्दिन त, कहाँ गइछे?
को हो? ए चम्पा आन्टी पो।
अनि मम्मी खोइ त? उसलाई त चिन्न नि, को हो?
यतै आएर बसेर कुरा गरौँ नि।
छ नि। उहाँ चाहिँ मेरो आन्टी हो नि।
ए भनेपछि अस्ति बुइनी लिन जाने भन्दै थियो, उसलाई नै लिएको हो त पुतली?
हो नि दिदी, अनि तपाईँलाई त मैले चिनिनँ नि।
मैले भनेको थिएँ नि आन्टी, मम्मीको मिल्ने साथी उहाँ नै हो।
अनि मम्मी पारी किन जानुभएको, कहिले आउनुहुन्छ पुतली?
खै कहिले आउनुहुन्छ? दिदीको सासु बिरामी भएर जानुभएको अरे, कहिले आउने हो थाहा नै छैन।
ए भनेपछि छिटै त आउँदैन होला, आमा सन्चो भएर मात्रै आउँछ होला।
खोइ कहिले आउनुहुन्छ दिदी? त्यस्तो बिरामी देखि देखि त आउने कुरा भएन। दिदी नआउन्जेली गाह्रै हुने भयो। आन्टीलाई चिया पकाएर ल्याउ त नानी।
ल ल आन्टी, तपाईँहरू गफ गर्दै गर्नु, म चिया पकाएर लिएर आउँछु।
अनि आज बिहानभरि के काम गर्यौ त?
के काम गर्नु र दिदी, केही न केही। अनि एउटा कुरा भनौँ?
के कुरा हो बहिनी, भन न।
अनि दिदी, मरिचमान भन्ने घर चाहिँ कहाँ हो र?
मरिचमान? को मरिचमान? मरिचे चाहिँ होला नि।
किनभने नि दिदी, उसको र मेरो गफ भएको थियो क्या।
ए अनि के कहिले चिनजान भइसकेको त तिमीहरूको चाहिँ?
कहिले नि दिदी, आउँदा आउँदै बाटोमा हेराहेर भएको थियो नि।
लिनुहोस् आन्टी चिया।
यति धेरै दुःख त गर्नु परेको थिएन पुतली। अनि त्यहाँदेखि के भयो त बहिनी, सुनाउ न।
त्यहाँदेखि मेरो मनले उसलाई नै रोज्यो। यसो विचार गर्दाखेरि उसले पनि मन पराएको जस्तो लाग्यो।
ए भनेपछि कुरा त्यहाँसम्म पुगिसक्यो?
त्यसमा मात्र होइन दिदी, घरमै आउनु भएको थियो।
कहिले?
कहिले हुनु नि दिदी, हिजो।
अनि अरू कसैले देखेनन् त?
किन नदेख्नु र आन्टी, मैले देखेको थिएँ नि।
तिमी चुप लाग न, अरू कसैले देख्नु भएन, पुतली नानीले मात्र देखेको।
धन्न नि, अरूले देखेको भए त बर्बाद हुन्थ्यो नि। ल ल बहिनी, म पनि जान्छु, चमेली आएपछि जाऊ अरे भनिदेऊ ल।
ल ल हुन्छ दिदी।
गर्मी भयो त हौ, के गरौँ हौ। अब दन्कोतिर जान्छु, फेरि घर के जानु भन्ने अल्छी लाग्छ। म दन्को जान्छु, म दन्कोमा। यस्तो हेर्दाखेरि केटी पनि राम्रै लाग्यो, बोलीचाली पनि ठिकै लाग्यो, तर बानी बेहोरा कस्तो छ?
बल्ल मकै पनि खान सक्यो। लु बाबु घर जाउँ अब हिँड।
हुन्छ आमा।
बाबु त घरमा गएर के के गर्दै गएर बाख्रा साख्रालाई घाँस सास लगा, पानीहरू दे। म पर आमाकोमा काम भनेको थिएँ, त्यहाँ भयो कि भएन गएर आउँछु ल।
ल।
अब बिहे त गर्ने भएँ, तर भने जस्तो केटी पो भेटिन्छ कि भेटिँदैन? जो केटी भन्यो उसैसँग मैले बिहे गर्छु त भने, तर आफैले मन पराएको जस्तो चाहिँ हुँदैन के हो?
होइन, यो त मदन होइन र? के भयो त यसलाई? ए मदन, ए मदन, के गरिरहेछस् हौ? बसिरहेछस् यहाँ, के भयो तँलाई?
ए मरिचे तँ पो यतै आएर बस्न। के हुनु र यार, मलाई साह्रै तनाव भइरहेको छ। तँलाई थाहा छँदैछ हाम्रो आमाको बानी, बेगर बेगर भनेर मार्न लागिसक्नुभयो। मैले चाहिँ
ए यो त साह्रै खुसीको कुरा हो त केटा, तँ त साह्रै भाग्यमानी रहेछस् यार। तेरो त आमा बाउ छ यार, मेरो त आमा बाउ कोही छैन यार। साथीभाइ भनेको त मात्र हो। मलाई त मेरो बाबुआमाको बारेमा केही थाहा छैन। म त अनाथ हो, म त मामालामा हुर्किएको हो। जब म यहाँ आएँ अनि तँलाई भेटेँ, अनि साथीभाइ भनेको नि बाबुआमा भनेको नि तै मात्र हो।
होइन, तँलाई यस्तो कुरा कहाँबाट आयो? निकै भावुक भएर बोल्दैछस् त। कसले पो सिकायो केटा तँलाई यस्तो कुराहरू?
खोइ आजभोलि त मलाई के भएको छ भएको छ, खान पनि मन लाग्दैन, खालि उसैकै मात्रै याद आइरहेको छ।
के हो केटा, त त पुरै माया जालमा परेपछि क्या हो? कस्तो हुँदो रहेछ त हौ माया बस्दा?
खोइ के भन्ने केटा, पहिला त अरू कसैलाई माया गर अनि थाहा पाउँछस्।
खै के माया लाउनु र, अहिलेसम्म कुनै केटीसँग बोलचाल भएको छैन, के माया लाउनु र? त माया कुरा गर्छस्।
अनि कसरी तेरो बिहेको कुरा चल्यो त, केटी नै नभेटी?
अब आमाले बिहे गर गर भन्नुभयो, ल नि त हुन्छ मात्रै भन्दैछु। देशको स्थिति यस्तो छ, विदेश जान सकिँदैन, हामी जस्तोलाई कसले पैसा दिन्छ र? न बाबाआमाको सम्पत्ति छ। हेर केटा, यसो सामान धितो राखौँ न भन्यो भने घरमा फुटेको कौडी छैन, के गर्ने गर्ने? त त तेरो बाबाआमा नभए पनि यति साह्रो दुःख त पाएको छैनस्। हेर केटा,
दुःख भनेको के हो मलाई त थाहा छैन हौ केटा। अब माया के हो भन्ने चिज थाहा हुँदैछ।
भनेपछि तँलाई मायाको परिभाषा पनि थाहा भइसक्यो। लु भन भन केटा, माया लाउँदा कस्तो हुँदो रहेछ?
तँलाई कसरी सुनाउनु केटा, भर्खर त माया लाउनु सुरु हुँदैछ, र पनि मायाको मूल्याङ्कन गर्नु सक्ने भएको छु। दिनरात उसैको याद आइरहेछ, न रातमा निन्द्रा न दिनमा भोक। मायामा यस्तो केही लाग्दैन केटा। यो माया भन्ने चिज कसले सुरुवात गर्यो होला?
भनेपछि त्यस्तो पो हुन्छ केटा, नचाहिँदो नचाहिँदो कुरो नगर त।
के नचाहिँदो कुरा गरेँ मैले? भएकै त कुरा गरेको नि।
भनेपछि निन्द्रा पनि नलाग्ने, भोक पनि नलाग्ने भएदेखि किन खान्छस्, किन सुत्छस्?
हौ यो ज्याठाले त उल्का उल्का कुरा गर्छ त हौ, होइन? बोल्दा बोल्दै रिस उठ्ने कुरा नगर त। योसँग कुरा गर्नु त बरु कुकुरसँगै कुरा गर्नु बेस।
जा नि त जा, तेरो गफ सुन्नलाई कुन चाहिँ कुकुर तयार पारेछस् त? म्यासलाई
कसलाई मायासँग भनेको तैँले?
कसलाई भने जस्तो लाग्यो? यसो विचार गर त, तँ बाहेक यहाँ अरू कोही छ र? तँलाई भनेको।
हेर केटा, अहिले आएर रिस उठ्ने कुरा नगर। त साथी भएर मात्र, नत्र मैले जानेको थिएँ
के जानेको छस् तैँले? भन्न खोजेको चाहिँ के?
होइन, त्यहाँ हल्ला गर्ने चाहिँ को रहेछ?
होइन? तैँले चाहिँ के गर्छस् हौ? के
ए मदन र मरिचे पो। किन झगडा गरेको तिमीहरू साथी साथीमा?
हेर न चम्पा, म बसिरहेको ठाउँमा आएर आफै नि खोज्छ भने मैले त केही गरेको छुइनँ।
बाबा, म तँसँग बोल्दिनँ, बक्लास।
जा जा।
होइन, तिमीहरू चाहिँ के कुरामा झगडा परेको त मदन?
ए म यतिकै बसिरहेको थिएँ, आएर माया कुरा गर्छ।
को मायाको? ए अघि चमेलीकी बहिनीले कुरा गर्दै थियो त्यसकै बारेमा?
अँ त्यही चमेलीको बहिनी आएको थियो अस्ति, आउँदा आउँदै बाटोमा भेट भएको थियो। लाटाले पापा हेरे जस्तै हेरिरहेको थियो। संसारमै केटी देखेको थिएन कि क्या को नि, केटी देख्यो भने त स्वर्गै पुग्छु भन्थ्यो, पुगेर पनि आइसक्यो होला।
त्यही त, त्यो केटीले खुब मरिचेको बारेमा कुरा गरिराखेको थियो, माया बसेछ कि क्या हो? चमेलीले थाहा पायो भने बाँकी राख्दैन।
ल ल चम्पा, तँ पनि घर जा, म पनि घर जान्छु, पछि भेटेर कुरा गर्दै गरौँला नि है।
हुन्छ मदन, जा जा।
ल त्यसो भन्छौ भने अब सोचौँला न त। यो त खै एक बाटोको छ्याङ ल्याउँ त।
ल ल, कति खानुपर्ने हो जाँड पनि, म अब छान्नु गएको।
ल ल,
बिहे गर्न त राजी भइयो, तर केटी पो कस्तो पाइएला?
लु खाऊ है बाबै।
केटी माग्नु जाँदा तेरो छोराले के काम गर्छ भनेर भन्यो भने के जवाब दिनु?
ए कामको कुरा गर्दा त झस्सै याद आयो हौ मलाई त। मुना नानीले काम खोजिदिनु भनेको थियो।
मुना? को मुना आमा? मैले त नसुनेको नाम पो हो यो त। मुना मदन, मदन मुना, मुना मदन।
हेर हेर यसको ताल, नाम सुन्दै यस्तो भइस्, मान्छे देख्दा कस्तो होला, ठिस हुन्छ होला।
कस्तो चाहिँ छ हौ आमा? स्वर्गकै परी त होइन होला नि त मुना।
आमा,